जो जो हुनुहुन्छ सबैलाई जय नेपाल है।
कस्तो म उठेँ अब, म यहाँ निन्द्रा लागिरहेको थियो, दाइ आएपछि निन्द्रै हरायो।
अर्जुन दाई र म त एउटै जिल्लाको हो नि।
ल।
ल सबै जो जो साथीहरू जोडिनु भएको छ सबैलाई जय नेपाल है।
एकैछिन दाजु, म यहाँ तातो तातो कपडा लाउँछु अनि बाहिर निक्लिन्छु है त।
जय नेपाल दाई, जय नेपाल। अर्जुन दाईसँग त भेट भएको अस्ति चुनावमा नि हाम्रो।
छिउँ भाइ।
हो।
ल अब रामकुमारजीको पालो हुन्छ अनि घट्टायो।
चिसो छ क्या दादा यता अस्ट्रेलियामा,
ए तपाईँहरू अस्ट्रेलियामा हो?
त्यही भएर पानी पनि परे। हजुर हजुर, मैले कार्यक्रम चाहिँ यो अस्ट्रेलियाबाटै चलाइरहेको छु अहिले 5 महिना र आज 22 दिन भयो।
अस्ट्रेलियाको वेदर त नेपालमा गर्मी भयो उहाँ जाडो, नेपालमा जाडो हुँदा उहाँ गर्मी हुँदो रहेछ।
अनि जम्मै उल्टो नि दादा, यहाँ ज्यानै जाला जस्तो भइसक्यो चिसोले। के गर्ने अब, यताको चिसो उता पठाउनु नमिल्ने।
त्यही त। अहिले त यहाँ त नेपालमा पनि गर्मी साह्रै गर्मी छ।
ल अब दादा विषयवस्तु म कहाँबाट उठाउँछु भने अर्जुन दादा एकैछिन समय दिनु होला, म बाहिर जान्छु। अनि ओहो बाहिर त अँध्यारो भइसक्यो त। ल अब कुरो के हो भने नि दादा, अब पार्टी चाहिँ अलिकति गतिशील बनाउन पर्यो। हजुर पुरानो नेता हजुरलाई त थाहा नि, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, हजुरले बिपीसँग नि सहकार्य गर्नुभयो होइन दाजु?
बिपीसँग म युनिभर्सिटीको प्रेसिडेन्ट लड्ने बेलामा 37 सालको पियुको चाहिँ युनियनमा त्यति बेला बिपीसँग कुरा भएको थियो।
हजुर हजुर,
अनि उहाँले मलाई जोशी भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
ल जोशी एक कुरा, अनि बिपी बाहिर जानुपर्ने अनि किसनजीलाई, किसनजी यो जोशीसँग तपाईँ तिमी भन्नुहुन्थ्यो, किसनजीलाई पनि तिमी भन्नुहुन्थ्यो उहाँले, यो जोशीसँग अलिक सिरियसली कुरा गर्नु है, तिमीले चाहिँ उसँग कुरा गर्नुपर्छ भन्नुभएको अलिअलि सम्झिन्छु।
अह हजुर अँ
र धेरै उहाँसँग चाहिँ काम गर्नु त पाइएन, तर पनि नेपाल आइसकेपछि उहाँ चाबेल बस्नु भएको थियो, चाबेल जाने, उहाँको कुराहरू सुन्ने, उहाँ भाषण गर्ने ठाउँमा जाने, त्यति धेरै।
हजुर
अब हामी अलिक जुनियर युनिभर्सिटीमा पढ्थ्यौँ,
हजुर
धेरै चाहिँ सङ्गत गर्न नपाए पनि धेरै महत्त्वपूर्ण क्षणमा उहाँसँग हामी सँगै थियौँ।
हजुर हजुर हजुरले सम्झिनु भयो, मैले तपाईँलाई वाट्सएपमा कुरा गरेर दाजु जोडिनु भन्दा म बोल्दिनँ क्या, म यहाँ काठमाडौँमा म औषधि उपचार गरेर बसिरहेको भन्नुहुन्थ्यो। फेरि आज हाम्रो भाइले जोड्नु भयो, भाइलाई धेरै बधाई छ, शुभकामना छ।
कतिपय बेलामा औषधि उपचार भन्दा पनि उपचारै गरिरहेको बेला पऱ्यो होला, वा कुनै बिरामीलाई हेरिरहेको बेला पऱ्यो होला। अहिले चाहिँ संयोगले के भने म बिहान निस्कनु पर्ने मान्छे ननिस्कने घर बसिरहेको हुनाले बाहिर त गाह्रो हुन्छ नि त हामीलाई फेरि।
हजुर हजुर अँ हजुर हजुर
अब अहिले आज घरमा निस्केर लागेको थिएँ, अनि मलाई चाहिँ अघि को भाइले फोन गर्नुभएको थियो, अनि ल ठिकै छ नि त, म आधी घन्टाभित्र हो भने म केही समय बस्छु भनेर अनि बाहिर नगइकन बसिरहेको
अँ ल मलाई के कुराको चाहिँ अलिकति जिज्ञासा लाग्यो भने हजुर जोडिनु भएपछि 2036 सालमा जान चाहेँ म।
थिएँ।
2036 सालमा जब तपाईँको जनमत सङ्ग्रह घोषणा भयो, तपाईँको सक्रियता कस्तो थियो र नेपाली काङ्ग्रेसले कसरी भूमिका खेलेको थियो र स्पेसली बिपी कोइरालाले के भन्नुहुन्थ्यो, कसरी चाहिँ त्यत्रो जनसमुदायलाई चाहिँ 36 सालमा चाहिँ प्रजातन्त्रको पक्षमा मतदान गर्न सफल गराउनु भयो, यो विषयलाई प्रश्न पारिदिन हार्दिक अनुरोध गरेँ।
अब त्यति बेला म युनिभर्सिटीको विद्यार्थी थिएँ। हामी त्यो विद्यार्थी हुँदाखेरि नै हामी स्टुडेन्टमा त्यति बेला तत्कालीन 36-37 साल, म 34 सालमा पियु जोइन गरेको मैले। त्यति बेला हामी टियुको लिडरमै थियौँ हामी। र म त्यसपछि टियुको चुनावमा प्रेसिडेन्टको चाहिँ कन्टेस्टेन्टमा हामी 4-5 जना मध्ये म पनि थिएँ।
अह
त्यति बेला हामीले हाम्रो एकेजीलाई छोडेर हामी सबैले छोडेर हामी छोड्यौँ। र जनमत सङ्ग्रहमा बिपीकै कार्यकालमा बिपी छँदै जनमत सङ्ग्रह घोषणा भयो। र वास्तवमा यो जनमत सङ्ग्रह जुन चाहिँ एउटा सीमा राखेर पुरै पुरानो सरकारमा कायमै राखेर जनमत सङ्ग्रहमा जानु थियो राजाको प्रत्यक्ष शासनको बेलामा, त्यो अत्यन्त जोखिमपूर्ण पनि थियो। तर बिपी अलि दूरदर्शी पनि, उहाँले जनताको भावना पनि बुझ्नु पनि भएको र उहाँलाई लाग्यो होला सायद अब जनमत सङ्ग्रहमा हामी गयौँ भने जनताले यो परिवर्तनको चाहना, लोकतन्त्रको पक्षमा आफ्नो मत जाहेर गर्छन् नै भन्ने उहाँलाई विश्वास पनि भयो होला। त्यसैले जनमत सङ्ग्रहलाई उहाँले निशर्त स्वीकार गर्नुभयो। नभए धेरै कुराहरू धेरै कोणबाट आएको थियो। सूर्यबहादुर राजाले बनाएका प्रधानमन्त्री, राजाकै सरकार, यस्तो चाहिँ सम्पूर्ण चाहिँ राजाको बिगबिगी भएको बेलामा त्यस्तो बेलामा जनमत सङ्ग्रहमा जानु भनेको यसले प्रभाव पार्छ, यसले चाहिँ आफ्नो चाहिँ सम्पूर्ण शक्ति लगाएर जनमत सङ्ग्रहमा बहुदल पक्षलाई हराउने प्रयत्न हुन्छ भन्ने कुराहरू त्यसले जान हुँदैन, सशर्त जानुपर्छ अथवा चाहिँ एउटा निष्पक्ष सरकार गठन हुनुपर्छ भन्ने खालको पनि धेरै कुराहरू बुद्धिजीवीहरूले दिएका थिएन। तर बीपीले त्यो अवसरलाई अब बडो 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 मुस्किलले एउटा वातावरण बनाएको छ, जनताले मत हालेर प्रजातन्त्रमा छाप लगाउने त्यो अवसर गुमाउनु दिन हुँदैन भनेर उहाँले निशर्त नै जनमत सङ्ग्रहमा जानुभयो, देशभरि जानुभयो। त हामीले सोचेको भन्दा पनि त्यस्तो चाहिँ राजाको प्रत्यक्ष शासनको बेला छ, राजाले निर्माण गरेको सरकार छ, अञ्चलाधीशहरू छन्, सबै राजाका संयन्त्रहरू छन्। त्यस्तो बेलामा एकदम निहत्था भन्ने जस्तै कुनै हामीसँग कुनै उनै थिएन। हामी त्यसरी चाहिँ जनमत सङ्ग्रहमा गयौँ। तर त्यसको बावजुद पनि हामीले चाहिँ 20 लाखको हाराहारीमा हामीले ल्यायौँ र त्यसलाई पनि अब त्यो त्यस्तो धाँधलीका बावजुद त्यहाँ के भएन। अब त्यति बेला तपाईँहरू कति वर्षको हुनुहुन्थ्यो, हामी त विद्यार्थी थियौँ, हामी पनि जनमत सङ्ग्रहमा आफ्नो जिल्लातिर गाउँ गाउँमा गएर प्रचार गर्न हिँडेका थियौँ। अब मान्छेले बहुदलको पक्षमा मत माग्नै डराउने, मत माग्ने नगर्ने, सरकारको सबै खालको प्रभाव थियो। त्यस्तो अवस्थामा पनि त्यति भोट त आयो। त्यसैले गर्दा धाँधली त प्रशस्त भएको थियो। ठुलो सम्पूर्ण राज्य शक्ति प्रयोग गरेर 24 लाख मत चाहिँ निर्दलको पक्षमा परेको थियो। त्यसैले यसलाई स्वीकार गर्न हुँदैन, यो धाँधली भयो भनेर गणेश माझी किन्जीहरूले भन्नुभएको थियो, अरू बुद्धिजीवीहरूले पनि भनेको थिए, हामीले पनि भनेको थियौँ, सबै विद्यार्थीहरू युथहरूले पनि। तर बीपीले एउटा चाहिँ प्रक्रियामा भाग लिइसकेपछि कि हामीले पहिले भाग नलिनु पर्थ्यो, एउटा प्रक्रियामा भाग लिएपछि धाँधली भयो होला, सबै कुराहरू पनि भयो होला, तर यो प्रक्रियामा भाग लिइसकेपछि अब हामीले फेरि यसलाई जनमत सङ्ग्रहको निर्णयलाई मान्दिनँ भन्न हुँदैन। र लोकतान्त्रिक चाहिँ पार्टीले हामीले एकपल्ट पुष्टि गर्नु जरुरी छ। संसारभरि पनि हामीलाई हेरिरहेको अवस्था छ र हाम्रो यो निर्णयले नै हाम्रो चाहिँ लोकतान्त्रिक पद्धतिप्रतिको हाम्रो विश्वसनीयता, हाम्रो चाहिँ कमिटमेन्टले संसारले हेरिरहेको छ, त्यसैले हामीले स्वीकार्नुपर्छ भनेर उहाँले भन्नुभयो। र कति मन नमाना नमानेको हनिमाजी किन्जीहरूले पनि नमाना नमाने पनि हामीले स्वीकार गऱ्यौँ। र एउटा कुरो के हो भने जनमत सङ्ग्रह धाँधली पूर्ण भयो, त्यसमा चाहिँ सम्पूर्ण राजशक्ति लगाएर निर्दललाई जिताइयो। तर त्यसपछि पनि के भने नेपालमा एउटा खुला वातावरण बन्यो, नेपालीहरूले अलिकति चाहिँ बोल्न सक्ने, किनभने बहुदलमा भोट हालेका मान्छेहरू त 20 लाख हिजो चाहिँ मुठीभर काङ्ग्रेसी भनिन्थ्यो अथवा मुठीभर बहुदलवादी भनिन्थ्यो अथवा अराष्ट्रवादी भनिन्थ्यो, त्यो 20 मुठीभर अराष्ट्रवादी 20 लाखमा त हामी पुर्यायौँ नि। त्यसले चाहिँ सम्पूर्ण चाहिँ लोकतन्त्रवादीहरूलाई बल मिल्यो, मद्दत मिल्यो र खुला वातावरण बन्नका लागि अलिक खुलेर बोल्न थाले, पार्टी अफिसहरू खुल्न थाले। त्यसले गर्दाखेरि त्यो चाहिँ लोकतान्त्रिक जुन पछिल्लो लोकतान्त्रिक आन्दोलनलाई सफल पार्नका लागि जनताको चाहिँ लोकतान्त्रिक अधिकारहरूलाई चाहिँ प्रयोग गर्ने एउटा वातावरण हामी धाँधलीपूर्वक हराइए पनि त्यो एउटा वातावरण बन्यो। त्यस अर्थमा अब बीपी आज हुनुहुन्न, कतिले उहाँलाई असफल नेता अथवा उहाँको पालेमा लोकतन्त्र जनताको अधिकार बहाली भएन भनिन्छ, तर उहाँले जे जति इन्डियादेखि नेपालमा आएर नेपालका मुद्दाहरू खेपेर जनमत सङ्ग्रहमा भाग लिएर देशभरि घुमेर जुन माहौल वातावरण सिर्जना गर्नुभयो, नेपालीहरूलाई बोल्न सक्ने आँट चाहिँ प्रदान गर्नुभयो र वातावरण दिनुभयो, त्यसैले नै हाम्रो चाहिँ 46 47 सालको चाहिँ आन्दोलन पनि सफल भएको हो। त्यस अर्थमा बीपी उहाँ नहुनु भए पनि उहाँको भूमिका चाहिँ धेरै ठुलो रहेको छ।
हस्, मसँग चाहिँ अरू धेरै प्रश्नहरू छन्, म साथीहरूको जिज्ञासा सुन्नलाई हजुरसँग थोरै समय भएले अर्को बेला फेरि पूर्ण समय लिएर फेरि बहस गर्नेछौँ। यहाँ केही साथीहरूले प्रश्न खोज्नु छ। भीम सर, हजुरले केही जिज्ञासा भए राख्न अनुरोध गरेँ परिचयसहित।
नमस्कार, जय नेपाल। आजको अतिथिज्यूलाई। र म भीम परियार, नेपाली जनसम्पर्क समिति पोल्यान्डको सभापति।
हजुर, जय नेपाल।
मेरो घर दाईको घर नजिकै हो, म्याग्दी। मैले दाईलाई धेरै नजिकसँग चिन्छु र जसरी यहाँले लामो समय जनसम्पर्क समितिलाई वृद्धि विकासका लागि जुन खालको विगतमा भूमिका निर्वाह गर्नुभयो र अहिलेको निर्वाचनमा पनि यहाँले त्यो अनुभव गर्नुभयो होला, विदेशबाट डायस्पोराबाट चाहिँ ठुलो चाहिँ भोट चाहिँ स्विङ भएको छ।
ए
त्यो कारणले गर्दा यो विदेश स्थित जनसम्पर्क समिति या विदेशमा रहेका नेपालीहरूलाई कङ्ग्रेससँग जोड्नलाई चाहिँ अब नेपाली कङ्ग्रेसले कस्तो नीति तथा कार्यक्रम लिएर आउनुपर्छ, पार्टीले कसरी हेरिरहेको छ, यो विषयमा चाहिँ केही छ भने म जान्न चाहन्छु। धन्यवाद।
तपाईँले बडो सामयिक सान्दर्भिक प्रश्न गर्नुभयो। यो हामीले चाहिँ डायस्पोरालाई हेर्ने जुन विगतको दृष्टिकोण थियो, त्यो विगतको दृष्टिकोणमा पनि कहीँ न कहीँ त्रुटि रह्यो कि भन्ने मलाई लाग्छ। म जनसम्पर्क समिति समन्वय विभागको प्रमुख हुँदाखेरि जम्मा 14 मुलुकमा जनसम्पर्क समिति थियो। त्यति बेला उहाँहरू महाधिवेशन प्रतिनिधि पनि हुन पाउनुहुन्थेन।
जनसम्पर्क समिति भनेको खालि नेताहरू बाहिर जाने, एउटा एक दुईवटा कार्यक्रममा सहभागिता जनाउने, विदेशमा रहेका चाहिँ साथीहरूसँग अब घुम्ने हेर्ने, अब कार्यक्रम पनि हुन्थ्यो, नहुने होइन, तर त्यसरी चाहिँ पार्टीसँग जोडिएको अवस्था थिएन, पार्टीको विधानमा त्यसको व्यवस्था पनि गरिएको थिएन। तर म विभागको प्रमुख भइसकेपछि मैले चाहिँ त्यसपछि अनि कति 31वटा चाहिँ मुलुकमा पुग्यो जनसम्पर्क समितिहरू संसारमा। पोल्यान्डमा पनि त्यति बेलै गठन भएको, म सभापति हुँदै विभागीय प्रमुख हुँदाखेरि हाम्रो चाहिँ एलिना कि के हुनुहुन्थ्यो पहिलो सभापति हो,
हो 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 दा।
म विभागीय प्रमुख हुँदाखेरि नै। र त्यति बेला नै अनि बल्ल मैले नै लाग्यो, ओहो देशभरि म जब डायस्पोरामा गएँ, देशका प्रति कति धेरै चिन्ता छ, देश छोडेर जानुभएको छ तर देशका प्रति कति धेरै चिन्ता छ। हामी नेपालमा नजिकको त्यो हेला भने जस्तै हामी नेपालमा रहँदाखेरि नेपालको राष्ट्रियताका सम्बन्धमा, नेपालका सम्बन्धमा कति कति ध्यान नपुगेको जस्तो, अब नेपालमै छौँ, गरिराखेका छौँ भन्ने, त विदेशमा गएकाहरूको माया, नेपालको प्रतिको चिन्ता, नेपालको समृद्धि, लोकतन्त्र, जनताका अधिकार, यी सबै विषयको चिन्ता देख्दाखेरि मलाई ओहो यत्रो लाखौँको रूपमा रहेका डायस्पोरा नेपालीलाई काङ्ग्रेससँग जोड्नुपर्छ भनेर त्यति बेला गिर्जा हाम्रो सुशील दाई हुनुहुन्छ सभापति, मैले बले गरेर जोड गरेर त्यसलाई चाहिँ विभागलाई पार्टीको विधानमा चाहिँ गरियो। र त्यसपछि त्यसलाई चाहिँ प्रतिनिधि आउने हरेक मुलुकबाट चाहिँ कम्तीमा पनि 7जना चाहिँ प्रतिनिधि आउने व्यवस्था पनि गरियो। त्यसपछि अगाडि बढ्दै गयो। त्यति बेलासम्म ठिकै थियो, तर बिचमा हामी अलि फेरि टुट्दै गयौँ। बिचमा डायस्पोराका साथीहरूको चाहना र आकाङ्क्षा, आवश्यकता, नेपाललाई हेर्ने दृष्टिकोण पनि बदलिँदै गए। हामीले पनि डायस्पोरालाई जुन ढङ्गले हेर्नु पर्थ्यो, कसरी हेरिरहेका छन्, डायस्पोराको प्रभाव नेपालको राजनीतिमा कति पर्छ भन्ने कुराको सही आकलन पनि हामीले गर्न सकेनौँ। मलाई अहिले पनि सम्झना छ, एउटा चुनाव भएको थियो, म विभागीय प्रमुख हुँदाखेरि मैले सबै डायस्पोराका साथीहरूलाई सबैलाई तपाईँले कम्तीमा 10जनालाई फोन गरिदिनुहोस् न, नेपालमा 10जनालाई सके आर्थिक रूपमा पनि सहयोग गरिदिनुहोस्, आर्थिक रूपमा पनि सहयोग गर्नुभयो धेरैले, नभए पनि 10जनालाई फोन गर्नुहोस् भनेपछि त्यो परिणाम पनि राम्रै आयो होइन। 70 सालको चुनावले परिणाम पनि राम्रै आयो, हामी चाहिँ ठुलो पार्टी पनि बन्यौँ। त्यसपछि फेरि डायस्पोरालाई प्रयोग गर्ने कुरा पनि भएन। पछिल्लो अवस्थामा मैले अघि भने जस्तै डायस्पोराको चाहना, आवश्यकता, नेपाललाई हेर्ने दृष्टिकोण, नेपाललाई बुझ्ने दृष्टिकोण पनि फरक फरक हुँदै गयो। त्यसमा हामी चुक्यौँ। हामीले जोड्न चाहिँ डायस्पोराका नेपालीहरूलाई जोड्न चाहिँ हामी चुकेका कारणले हामीले चाहिँ सोचे जसरी डायस्पोरालाई नेपाली काङ्ग्रेससँग जोड्न चाहिँ हामी सकेनौँ। परिणाम चाहिँ अब मलाई भन्दा बढी तपाईँलाई बढी थाहा छ। अहिले चाहिँ विदेशमा रहेका जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू हामीहरूसँग पनि टाढिएको जस्तो, हामीसँग गुनासो, आक्रोश पनि, तर पनि भरोसा पनि छ। त्यसैले अब एकपटक फेरि हामीले जोड्नुपर्छ, हामीले उहाँहरूसँग चाहिँ गहन रूपमा छलफल गर्नुपर्छ। अहिले सभापति आउनुभएछ गगन कुमार थापा विशेष माध्यमबाट, उहाँ यस बेला राम्रो बुझ्ने मान्छे र त्यसलाई चाहिँ कसरी चाहिँ जोड्न सकिन्छ भन्ने सोच राख्ने मान्छे हो। म विभागीय प्रमुख हुँदाखेरि उहाँसँग 3-4वटा कार्यक्रममा हामी सँगै छौँ, मैले पनि लिएर जान्थेँ, उहाँलाई पनि साथीहरूले चाहिँ बोलाउनुहुन्थ्यो, सबभन्दा बढी उहाँलाई नै बोलाइन्थ्यो म पछि। र हामी जाँदाखेरि पनि अहिले उहाँ डायस्पोरालाई बुझेको, डायस्पोरालाई काङ्ग्रेसको अथवा नेपालको राष्ट्रिय राजनीतिमा जोड्नुपर्छ र डायस्पोरालाई नेपालको समृद्धिसँग पनि जोड्नुपर्छ भनेर जो बुझेको मात्रै होइन, एउटा कमिटमेन्ट पनि राख्ने चाहना राख्ने सभापति आउनुभएको छ। अब अहिले भर्खरै उहाँ आएपछि विशेष महाप्रसाद चुनाव भयो, हामी सबै चुनावमा लाग्यौँ, अरू थप काम केही पनि गर्न पाइएन। त्यसपछि अब महाधिवेशनको लागि हामी जुटिरहेका छौँ। अब महाधिवेशनमा नेपालमा अब केही हामी समस्याहरू छन्, बुझिरहनु भएको छ, त्यसैले समय दिन सकिरहेको छैन। र अहिले अस्ति मेरो कुरा भएको थियो उहाँसँग पनि, अब यसलाई चाहिँ तपाईँले पनि हेर्नुहोस् न भाइ, यसलाई चाहिँ तपाईँले धेरै कुरा बुझ्नुहुन्छ भन्ने कुरो पनि भएको थियो। र सायद अब मैले पनि समय पाएँ भने उहाँसँग मेरा केही योजनाहरू छन्, डायस्पोरामा रहेका नेपालीहरूलाई काङ्ग्रेससँग कसरी जोड्न सकिन्छ, नेपालसँगै पनि जोड्नुपर्छ, काङ्ग्रेससँग मात्रै जोड्ने होइन, सिङ्गो नेपालको समृद्धि नेपालसँग पनि जोड्नुपर्छ, नेपालको विकाससँग जोड्नुपर्छ भन्ने केही मेरा पनि योजनाहरू छन्, उहाँसँग बसौँला। र आगामी दिनमा हामीले कहाँनिर चुकेका छौँ त्यो कुरालाई पहिलाएर नेपालको समग्र पार्टीसँग मात्रै होइन, नेपालकै समृद्धिसँग पनि डायस्पोरालाई जोड्न सक्यौँ भने नेपालको समृद्धि र काङ्ग्रेसमा लोकतन्त्र अब अहिले चाहिँ ठिक छ, उहाँलाई चित्त दुख्यो, हामीले जे काम गऱ्यौँ उहाँहरूले चित्त बुझेन, नबुझेपछि उहाँहरूले हामीलाई पनि खबरदारी गरेको हो। मैले चाहिँ काङ्ग्रेसलाई छोडिहालेको अवस्थामा बुझ्दिनँ, मैले अहिले नयाँ पार्टीलाई भोट हालिहालेको पनि हामीलाई खबरदारी गरेको हो, हामीलाई चाहिँ चेतावनी दिएको हो। त्यो चेतावनीलाई, खबरदारीलाई हामीले सचेतनात्मक रूपमा बुझेर हामी सुध्रिएर उहाँहरूसँग जोडिनुपर्छ। त्यसका लागि मलाई लाग्छ अहिलेको सभापतिजी अत्यन्त गम्भीर हुनुहुन्छ र मैले पनि यसमा मेरा जे अनुभव छ उहाँसँग चाहिँ छिट्टै सेयर गर्नेछु।
हस् दाजु, धन्यवाद। अब हामीले यो नेपाली काङ्ग्रेसको यो विवादलाई समाधान गर्न अहिले जस्तो नेताहरू चाहिँ चुन देवीको दर्शन गरेर बसिरहनु भएको कोठामा, उहाँहरूलाई चाहिँ अब एउटा हिजो चाहिँ हाम्रो के अरे पूर्व शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि महाधिवक्ता हुनुभएका माननीय खमबहादुर खातीज्यूलाई मैले हिजो जोडेको थिएँ लाइभमा। अब चुनदेवीको दर्शन गर्नुभन्दा पार्टी कार्यालय सानेपामा दर्शन गर्ने कुरा प्राथमिकता हुनुपर्छ भनेर मैले उहाँलाई राखेँ। अनि त्यसै विषय समाधानको लागि के गर्ने त भन्ने विषय हामी छलफल गर्दाखेरि अब पार्टीमा एउटा उपसभापति भन्ने पद स्थापना गर्न पर्यो, केन्द्रीय सम्पादन समितिको मिटिङ राखेर त्यसमा चाहिँ शेखर दाई अर्थात् को मान्छे हो अथवा शेरबहादुर दाई नै बस्नुपर्ने हो कि को मान्छे बस्ने, अनि त्यसलाई एउटा टिओआर दिएर त्यो चाहिँ कसरी भने तपाईँको के अरे केन्द्रीय सुझाव समिति गठन गर्ने। त्यो केन्द्रीय सुझाव समितिमा चाहिँ पूर्व पदाधिकारीहरू इभन भोलि चाहिँ गगन थापा पूर्व पदाधिकारी हुँदाखेरि पनि अटोमेटिक त्यसको सदस्यता हुने र त्यो चाहिँ मिटिङ बसेर पार्टीलाई सुझाव सल्लाह र निर्देशन दिने कुराको टिओआर राखेर एउटा चाहिँ पद व्यवस्थापन गर्न पर्यो। अनि त्यो विषय अनि वरिष्ठ नेताको पद व्यवस्थापन गरेर पहिलो पटकको लागि चाहिँ अब अहिले सहमति जो दाजु आउनुहुन्छ उहाँलाई वरिष्ठ नेता मान्ने, त्यो एउटा टिओआर पूर्व पदाधिकारी सबै त्यसमा व्यवस्थापन सल्लाह समिति गठन गर्ने, अनि उहाँहरू आफैले सुझाव सल्लाह दिने, केन्द्रीय कमिटी उहाँहरू पनि खुसी हुनुहुन्छ, अनि केन्द्रीय कार्य समितिले काम गर्दै जाने, अनि त्यसलाई पछि 15औं महाधिवेशनबाट त्यसलाई पूर्ण रूपमा वैधानिक रूपमा पारित गरेर विधानमा व्यवस्थापन गर्ने कुरा मैले गरेको छु। अनि उहाँले पनि हुन्छ भन्नुभयो खुमबहादुर खातीले, होइन के अरे खमबहादुर खातीज्यूले। अनि बिहान मैले फोन गरेको थिएँ, कहाँ पुग्यो त यो कुरो भनेर सोधेँ। म अहिले संसदमा छु, संसद सकेपछि सभापतिसँग यो कुरा हुन्छ, यो कुरालाई जोरदार रूपमा उठाउँछु भन्नुभयो। अनि जब त्यसरी पहिलोचोटि व्यवस्थापन भइसकेपछि अनि दोस्रो पटकबाट जो चाहिँ मान्छे सभापतिको प्रत्याशी हुन्छ, प्रत्याशी हुने दुईजना मध्ये एकजनाले जित्छ, अर्कोले हार्छ, त्यो हार्नेलाई चाहिँ अटोमेटिक रूपमा त्यो पदको व्यवस्थापन गर्ने। अहिलेलाई चाहिँ दाजुहरूको सहमतिमा गर्ने, दोस्रो पटकबाट चाहिँ नियमित महाधिवेशनमा जो चाहिँ सभापति हुन्छ सभापतिको प्रतिस्पर्धी पहिलो प्रतिस्पर्धीलाई त्यो पद दिने र त्यसरी व्यवस्थापन गर्दै जाँदाखेरि सबै नेताहरूलाई एक ठाउँमा राख्ने कुरामा सहमति भएको थियो।
त्यो पद भनेको वरिष्ठ नेता।
एउटा वरिष्ठ नेता स्थापना गर्ने पार्टीभित्र, अनि त्यसमा चाहिँ अहिलेलाई कार्य सम्पादन समितिले त्यसलाई पारित गरेर अगाडि बढाउने, अनि 15औं महाधिवेशनबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, वैधानिक रूपमा व्यवस्थापन गर्ने, पारित गर्ने। ल यो कुरा आएको छ। अब हजुरले के भन्नुहुन्छ यो विषयलाई?
अब यो मलाई लाग्छ तपाईँले सभापतिजीले ठाउँ ठाउँमा बोलेको पनि तपाईँले पनि सुन्नुभयो होला होइन। हामीले त नेपालमा हामी प्रत्यक्ष हामी भएको कार्यक्रममा पनि बोल्नु भएको छ। उहाँले पार्टीलाई मिलाउनलाई उहाँले चाहिँ कुनै पनि मेरो आफ्नो कुनै पूर्व शर्तहरू छैन, कुनै अडान पनि छैनन्। खालि चाहिँ एउटा कुरो के हो भने पार्टी एक छ भन्ने खालको अनुभूति सबैले गराउँ, पार्टी दुईटा छ भनेर व्यवहार नगरौँ। हामीले कुनै पनि मागहरू राख्दाखेरि, कुनै पनि पोजिसन बनाउँदाखेरि दुईटा पार्टीको रूपमा चाहिँ माग पनि नराखौँ, पोजिसन पनि नबनाउँ, एउटै पार्टीको रूपमा चाहिँ राखिएका सबै मागहरू चाहिँ मलाई स्वीकार छ भनेर सभापतिले भन्नुभएको छ। जस्तो चाहे त्यो अनुशासन समिति होला, चाहे अधिवेशन गर्ने अधिवेशन तयारी समिति होला, चाहे त्यो यो क्रियाशील सदस्य छानबिन समिति होला, जहाँ जहाँ जुन जुन मान्छे दिनुहुन्छ म त्यति मान्छेहरू राखिदिन्छु। एक अर्को अघि तपाईँले एउटा माथि वरिष्ठ नेताको कुरा गर्नुभयो, त्यो चाहिँ पनि एउटा ऊ हो, त्यो सधैँका लागि विधानमै व्यवस्था गरिदिए हुन्छ। अहिले हाम्रो विधानले पहिलो निकटतम प्रतिद्वन्द्वीलाई कार्य समितिमा मनोनयन गर्ने त विधानमै व्यवस्था छ, र निकटतम प्रतिद्वन्द्वीलाई वरिष्ठ नेता गर्ने व्यवस्था त्यो पनि गरिदिन आउँछ।
अटोमेटिक।
त्यसमा अटोमेटिकली त्यसमा सभापतिजीको चाहिँ कुनै आपत्ति हुन सक्दैन, कसैलाई पनि आपत्ति हुनुपर्ने कुरा होइन।
हजुर
त्यति मात्रै होइन, सभापतिले अझ के भनिरहनु भएको छ भने पार्टीमा रहेका वरिष्ठ नेताहरू होइन, जो चाहिँ सभापतिमा लड्नुभयो वा निवर्तमान कार्यवाहक सभापतिहरू होला, त्यस्ता वरिष्ठ नेताहरूलाई पनि 15औं महाधिवेशनको विधानले जे व्यवस्था गर्छ त्यति बेला होला हामी सबै मिलेरै गराउने हो, हामी संयुक्त रूपमा जो अधिवेशनमा भाग लिन्छौँ। र अहिले पनि तपाईँहरूलाई वरिष्ठ नेता हामीभन्दा वरिष्ठ हुनुहुन्छ, सिनियर हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो विधान हामी सँगै काम गर्दाखेरि कहीँ अप्ठ्यारो भएको हो भनेदेखि, पोजिसनले अप्ठ्यारो भएको भने तपाईँहरूलाई चाहिँ वरिष्ठ नेताको रूपमा हामी स्वीकार्छौँ, वरिष्ठ नेताकै रूपमा चाहिँ हामीलाई मान्न तयार छौँ भनेर उहाँहरूले बारम्बार ठाउँ ठाउँमा भनिरहेको अवस्था छ। त्यसैले तपाईँले राखेको यो प्रस्ताव मा यो चाहिँ के अरे सभापतिले नमान्नुपर्ने कुरै छैन। उहाँले अझ योभन्दा एक कदम अगाडि बढेर अरूलाई पनि, अरू एक दुईजना दुई तिनजना त्यस्तो चाहिँ जो वरिष्ठै हुनुहुन्छ उहाँहरू एक दुईजनालाई पनि उहाँले चाहिँ वरिष्ठ नेता मान्नका लागि उहाँलाई अप्ठ्यारो छैन।
होइन, धेरैजना सुन्नु, फेरि कुरा के भयो भने धेरैजना राख्दाखेरि फेरि विवाद धेरै हुने भयो नि त त्यहाँ। अब सबैलाई धेरैजना, अब किन दुईजना राखे, तिनजना भन्ला, चारजना भन्ला, एउटा राखेपछि त त्यो त्यहाँ मध्येका 15 जना अहिले 7-8 जना जति नेता हुनुहुन्छ त्यहाँ मध्ये एकजना।
होइन, यसो हो, अहिले त अब अहिले चाहिँ 15औं महाधिवेशन एक भएर जानका लागि मात्रै चाहिँ यो टेम्पोररी व्यवस्था हो अहिलेलाई। तपाईँले भने जस्तै 15औं महाधिवेशनमा विधानमै व्यवस्था गरेर निकटतम प्रतिद्वन्द्वीलाई वरिष्ठ नेता मान्ने भन्ने चाहिँ त्यो राख्नलाई केही गाह्रो छैन। त्यो चाहिँ त्यसलाई केही त्यसले रोकिँदैन। ल, तपाईँलाई म विश्वास दिलाउँछु, त्यसका कारणले हाम्रो पार्टी एकता रोकिँदैन। म यसै कुरामा म पनि उ गर्छु।
किन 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 यो भनेको भने नि मैले, जस्तो अब भोलि गगन थापाले राम्रो गर्छु भनेर अहिले अगाडि बढ्नु, भोलि गगन थापा नै किचन क्याबिनेटको भित्र बसेर आफ्नो कोठाभित्र बसेर कुनै गलत निर्णय गर्दै जानुभयो भने त हामीलाई त्यसको प्रतिद्वन्द्वी त चाहियो। पार्टीभित्र अप्सन त जहिले पनि हुनु पर्ने, विकल्प रहित त राजनीति हुँदैन नेपाली कांग्रेस पार्टीभित्र। त्यो विकल्प राजनीतिलाई पनि मजबुत बनाउने, भइरहेकालाई पनि चुस्त दुरुस्त बनाउनको लागि र पारदर्शी रूपमा प्रतिस्पर्धालाई नेपाली कांग्रेसलाई अगाडि बढाउनको लागि मैले हारे पनि मेरा पक्षका साथीहरू र मेरा म चाहिँ इष्टमित्रलाई मैले समेट्न सक्छु। पार्टीभित्र चाहिँ हामी सङ्घर्ष गर्ने बाटो खुल्ला गर्नको लागि, न कि पार्टी फोरेर प्रतिस्पर्धा गर्ने प्रचलन पहिला पनि भयो, मातृका प्रसाद कोइरालाले गर्नुभयो, त्यस्तै तरिकाले गरेर शेरबहादुर दाइले नै गर्नुभयो, अरू धेरै नेताहरूले गर्नुभयो, के अरे केआई सिंहले गर्नुभयो पहिला सुरु सुरुमा, दिल्ली रमण रेग्मीले पछि चित्त नबुझाएर पहिला मिलाउनु भयो पार्टी, पछि पार्टी फुटाउनु भयो। तर पार्टीको विधानभित्र व्यवस्था भइदियो भए त उहाँहरू समेटिनुहुन्थ्यो कि त पर पर बस्नुहुन्न थियो भन्ने कुरालाई मध्यनजर गरेर भविष्यमा आउने चुनौतीलाई समाधान गर्ने।
ठिक छ, ठिक छ। तपाईँको चाहिँ यो प्रस्ताव आफैमा राम्रो पनि हो। यो प्रस्तावमा कसैले आपत्ति गर्नुपर्ने कुरो केही पनि छैन। जहाँसम्म मलाई विश्वास छ सभापतिजीलाई यो प्रस्तावका प्रति चाहिँ कुनै विमति छैन। अब अहिलेको विशेष महाधिवेशनसँग विमति राखेर बसिरहनुभएका साथीहरूलाई पनि यो प्रस्ताव चाहिँ स्वीकार्य भयो हुनु पर्यो।
हस्
एउटा कुरो के भने तपाईँहरू चाहिँ विदेशमा हुनुहुन्छ, यदि बढी चिन्ता गर्नुहुन्छ, पार्टीमा एक गराउनका लागि विभिन्न विकल्पहरू पनि प्रस्तुत गराउनु भएको छ। हामी सबै तपाईँहरू जति गम्भीर हामी सबै काङ्ग्रेसका मान्छे हुनु पर्यो। अझ म त के भन्छु भने तपाईँले भन्दा बढी मैले काङ्ग्रेसबाट पाएको छु, तपाईँहरूले बढी म गम्भीर हुनुपर्छ, मभन्दा धेरै गुणा पाएकाहरू अझ बढी गम्भीर हुनुपर्छ। तर यहाँ त के भने जसले सबभन्दा धेरै पाएको छ उहाँहरू नै के भन्नुहुन्छ, यो भए पार्टी मिल्छ नभए फुट्छ, आज भए यो भए हुन्छ नभए फुट्छ, यसो भए फुट्छ मिल्छ नभए फुट्छ, उसो भए मिल्छ नभए फुट्छ। ए बाबा फुटाउने बाहेक अरू कुनै छैन। हामीलाई जुट्ने कुरामा हामी छलफल गर्न सक्दैनौँ। मैले सुनिरहेको छु ठाउँ ठाउँमा यो इन्टरभ्यूहरू आइरहेका हुन्छ, सामाजिक सञ्जालमा आइरहेको हुन्छ। यो कुराहरू मान्ने भयो भने पार्टी चाहिँ जुट्छ नभए फुट्छ, यसो भए जुट्छ नभए फुट्छ, उसो भए जुट्छ नभए फुट्छ।
हस्, ल म अब मैले हस् अब पाउने साथी पाउनु पालो आउँछ, डिस्टर्ब नगर्नु।
खालि यस्ता कुराहरू आउँछन्। यसले तपाईँहरूलाई देशमा पनि चिन्ता बढाएको छ, तपाईँहरूलाई पनि चिन्ता बढाइराखेको होला।
हस्, अब म हाम्रो Min Khatri sir mic on गर्नु र आफ्नो जिज्ञासा राख्नु होला, दाइ छोटो समयलाई आउनुभयो। मिन खत्री सर मेरो कुरा सुनिरहनु भएको छ, आफ्नो माइक गर्नु र आफ्नो जिज्ञासा राख्नु होला। अब मिन खत्री सरले सुन्नु भएन भने सुशील सर माइक अन गर्नु होला। सुशीलजी मलाई सुनिरहनु भएको छ?
सुशील भाइ सुशील सन्चै छ?
सुनिरहेको छु। दाइ नमस्ते। धेरै
नमस्ते, सन्चै छ?
सन्चै छ अङ्कल, आराम हुन्छ।
ल छिट्टो जिज्ञासा राख्नु होला, सबै
आराम छ, आराम।
दाइको कहिलेकाहीँ म यसो टिकटकमा हेरेर नि हुन्छु।
साथीलाई मौका दिनुपर्छ।
ल ल,
कता काठमाडौँतिर हुनुहुन्छ कि परतिर कता हुनुहुन्छ?
म काठमाडौँ छु सुशील।
काठमाडौँतिर हुन्छ, ठिक छ। राजनीति अब ठिकै चलिरहेको छ। अब अहिले यहाँनिर के भयो, अब यो चुनावमा त अब यो भइहाल्यो, यो सन्दर्भको आफ्नो ठाउँमा बुझिरहेछौँ। अब चाहिँ मैले के सोचिरहेको छु भने मेरो एजेन्डा चाहिँ कस्तो छ भने अब 15 महाधिवेशनको लागि चाहिँ जुन प्रतिनिधिहरूले चाहिँ क्रियाशील सदस्य भर्दैनन् भने चाहिँ उनीहरूलाई वडाबाट पनि त्यसलाई आउट गर्नुपर्छ। यो सिस्टम चाहिँ हामीले गर्नुपर्छ, प्युरिफाई चाहिँ गर्नुपर्छ क्या। यो प्युरिफाई भएन भने चाहिँ न्यू क्रिएसन चाहिँ हामीले गर्न सक्दैन। मेरो विचार चाहिँ यथार्थमा म त्यही सोच्छु, किनभने प्युरिफाई त
होइन, क्रियाशील सदस्य नभएको त प्रतिनिधि आउनै पाउँदैन।
त्यही त भने भन्न खोजेको खास एजेन्डा त म त्यही नै भने हो। त्यसको लागि पनि त अनि यो अहिले एजेन्डा यो गण्डकी प्रदेशमा यता गुटको उप यथार्थ कुरामा त किन गुट पौट हुनु पर्यो?
ठिक छ,
विचार आफ्नो आस्था राख्नु पाइयो, बुझ्नु पाइयो, त्यहाँनिर चाहिँ लड्नु पाइयो, भिड्न पाइयो। अब तपाईँको चुनावमा म आफै गण्डकी प्रदेशमा खटेर हिँड्ने हो। अब त्यहीँ प्रदेशभित्र पनि खटेर हिँड्ने मान्छेहरू अरू पनि थिए, उनीहरू पनि काङ्ग्रेसै हुन्। तर किन क्रियाशील भर्नलाई चाहिँ उनीहरूलाई किन गाह्रो त भनेको त उनीहरू काङ्ग्रेसको गुटको लागि चाहिँ क्रियाशील सदस्य भर्ने त होइन नि त। त्यो त नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य कार्ड बोके हो क्या। त्यो बुझ्नु पर्यो दिमागमा पहिला माइन्डसेट चाहिँ के क्रिएट गर्नु पर्यो भने चाहिँ यो म गुटको कुनै गुटको क्रियाशील काटेको चाहिँ होइन।
ठिक छ, ठिक छ। मैले कुरा बुझेँ मैले।
हस्, उहाँले कुरा बुझिसक्नु पऱ्यो।
मैले बुझेँ सुशील, यो गुट बनाउन, फेरि गुट बनाउन आफैमा चाहिँ खराब कुरो पनि होइन। मैले गुट बनाउनलाई धेरै खराब मान्दिनँ, तर गुटको उद्देश्य लक्ष्य के हुनु पर्यो भने पार्टीलाई एक गराउने, पार्टीमा प्रेसर गराउने सम्भव हो भने ठिक छ। पार्टीलाई हानि र क्षति पुग्ने गरी गरिने गुटहरू त्यो अत्यन्त चाहिँ अस्वीकार्य हुन्छ। नभए गुट आफैमा खराब हुँदैन, एउटा लबिङ भन्छ होइन, त्यो पार्टीभित्र पार्टीले यसलाई चाहिँ अझ बढी सशक्त बनाउने मद्दत पुग्छ। गुट बनाउनु आफैमा खराब हुन्छ, तर यहाँ पार्टीलाई क्षति हुने गरी हाम्रो सबैलाई चिन्ता छ अहिले, गुट भन्दा भन्दै अब पार्टीलाई क्षति हुने गरी पार्टी नै विभाजन हुन्छ कि भन्ने एउटा खालको डर चाहिँ मान्छेलाई पीडा भइरहेको छ।
हस्
त्यतातिर कुरामा सबै कुरा सबै गम्भीर चाहिँ हुनुपर्छ। किन अरू
हस्, ल अब अनुजी हजुर माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला। अनुजी बिजी हुन्छ भने गाउँले भाइ माइक अन गर्नु होला, आफ्नो जिज्ञासा राख्नु होला।
ओके, एकदमै नमस्ते, नमस्कार सम्पूर्ण उपस्थित सम्पूर्ण व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई मेरो तर्फबाट एक मुष्ट जय नेपाल व्यक्त गर्न चाहेँ है। मैले यहाँ आज प्रश्न म अघिदेखि बोल्न खोजेको किनभने यहाँ
आफ्नो परिचय, पहिला परिचय र आफ्नो ठेगाना बताउनु अनि प्रश्न सोध्नु होला है।
हजुर मेरो परिचय चाहिँ म मेरो घर के अरे मेरो जाजरकोट जिल्ला भयो, कर्णाली प्रदेश, वडा नम्बर 11 है। म यहाँ हाम्रो आसन ग्रहण गर्नुभएको आदरणीय व्यक्तित्व, आज म उहाँसँग एकदमै अघिदेखि नै धेरै मनमा कौतूहलता जागिरहेको थियो।
ठिक छ।
आज बोल्न दाइसँग, आदरणीय व्यक्तिसँग यसरी बोल्न पाउनु नै ठुलो कुरा मेरो लागि। यहाँ मैले अरू ढिला नगरी मैले हाम्रो आसन ग्रहण गर्नुभएका आदरणीय व्यक्तित्व हाम्रो अग्रज अर्जुन दाईसँग केही कुरा सिक्ने अपेक्षा राखेको छु। म सिधै उहाँसँग मात्रै कुरा गर्छु।
हजुर भाइ,
मैले ढिला नगरी मैले केही कुरा सोधेँ है। आदरणीय व्यक्ति, हजुरले यति कुरा बुझ्नु होला, हामी जस्तो म जस्तो ल भन्नुहोस्, अब म त हिजो अस्ति पनि जोडेँ, म त धेरै दिनदेखि लाइभ नै यो अहिले अब यो हामीले कसरी के गर्ने, यो लाइभ चाहिँ हाम्रो यो प्रोग्राम कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ मैले पहिलादेखि नै हेरिरहेको छु, नियालिरहेको छु। त्योबाट पनि केही कुरा त सिकेको छु, केही कुरा बुझेको पनि छु। हजुरबाट केही अझै महत्त्वपूर्ण कुरा बुझ्ने अपेक्षा राखेको छु मैले चाहिँ है। यहाँ म भर्खरको 20-22 उमेरको व्यक्ति हो, 20-22 उमेरको एउटा भनौँ न युवा। यहाँ कस्तो छ भनेपछि अब जस्तै म जस्तै कोही व्यक्ति आयो भने हामीले 2007 सालको कहानी सोध्ने कि उसलाई बुझाउन खोज्ने, कसरी त्यसलाई चाहिँ नेपाली कांग्रेस के हो बुझाउन खोज्ने, बुझाउने कि त्यो 20 वर्ष उमेरको युवाबाट 2007 सालको इतिहास सोधेर हजुरहरूले सोधेर प्रश्न गर्ने कि त्यसलाई चाहिँ बुझाउने, कसरी त्यसलाई चाहिँ हामीले कसरी चाहिँ नेपाली काङ्ग्रेससँग एक्टिभ गराउन सक्छौँ?
अब यसो छ भाइ, भाइको नाम अनुज भने होइन?
मेरो कृष्ण दाइ, कृष्ण मेरो नाम चाहिँ।
ए कृष्ण, कृष्ण कृष्ण भाइ होइन। अब यो तपाईँले बडो सैद्धान्तिक प्रश्न पनि गर्नुभयो। यो प्रश्न नेपाली काङ्ग्रेसलाई बारम्बार खास गरी युवाहरूले सोधिने प्रश्न हो। हामीले विगतका गाथाहरू मात्रै चाहिँ बयान गरेर हिँड्ने कि अहिले डेलिभरी पनि दिनुपर्छ अब भन्ने खालको यो युवाहरूले खास गरी पछिल्लो अवस्थामा सबभन्दा बढी सोधिने प्रश्न यही नै हो। र त्यसै अनुसार काङ्ग्रेसले पनि आफूलाई तयार पनि भन्नुपर्छ। र खास गरी अहिले काङ्ग्रेस हामीले देखिहाल्यौँ, नेपालको चाहिँ अहिलेको भर्खरको चुनावले दिएको चाहिँ एउटा सन्देश र किन हामीले विशेष महाधिवेशन गर्न परेको भन्ने पनि यसैसँग जोडिन्छ। किनभने खास गरी चाहिँ यो भाद्र 23 गते 24 गते जुन विद्रोह, जेनजी युवा विद्रोह भयो, त्यो विद्रोहको सङ्केतलाई चाहिँ हामीले चाहिँ बुझ्नका लागि नै हामीले पार्टीभित्र पनि, म पहिला पनि केन्द्रीय समितिको सदस्य हो, हामीले अधिवेशन चाहिँ समय गरौँ, समयमा गरौँ, समयमा गरौँ भन्दा भन्दै समयमा भइराखेको थिएन। अब तयारी त थियो होला, त यो बिचमा भाद्र 23 र 24 गते जुन जेनजी विद्रोह भयो त्यसले हामीलाई बाध्यात्मक अवस्थामा के पुर्यायो भने तपाईँहरू युवाहरूले भने जस्तै हामीले अब पुराना कुराहरूको मात्रै चाहिँ गाथा बोकेर अब हामी जनताका बिचमा जान सक्दैनौँ। जनता धेरै अगाडि पुगिसकेका छन्, जनताले अब डेलिभरी खोजिरहेका छन्, जनताले अब सुशासन खोजिरहेका छन्, जनताले अब मैले चाहिँ यो मुलुकलाई चाहिँ नयाँ ढङ्गले चाहिँ अगाडि बढाउन चाहिँका लागि नयाँ कार्यक्रमहरू खोजिरहेका छन्। यस्तो अवस्थामा काङ्ग्रेसलाई पनि त्यही ढङ्गले रूपान्तरित भएर नलाने हो भने हामीले नयाँ चुनौतीहरूलाई चाहिँ थाम्न सक्दैनौँ, फेस गर्न सक्दैनौँ भनेरै हामीले चाहिँ काङ्ग्रेसको विशेष महाधिवेशन हामीले चाहिँ काठमाडौँमा गरेका हौँ। तर ढिलो भयो, विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशनको परिणाम आएको 5-6 दिन, त्यसले विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिएको 4 दिनभित्रै हामी चाहिँ संसदीय चुनावमा जानु पर्यो। र 4 दिनभित्रमा टिकट बाँडेर संसदीय चुनावमा गइसकेपछि हामीले के हो त नयाँ काङ्ग्रेसले बदल्यौँ त भन्यौँ, के बदल्यौँ भनेर त्यो कार्यक्रमहरू जनताको बिचमा किन लान सकिएन भने म आफै पनि एउटा उम्मेदवार थिएँ। मैले जनताको बिचमा घर दैलोमा खालि यति त भने बदले त बदल्ने हाम्रो योजनाहरू त थियो, 4 दिनमा त्यो योजना त गर्न सकिँदैन थियो।
हस् हस्
जनतालाई चाहिँ विश्वास दिलाउनका लागि खालि हामीले गल्ती केही गरेका थियौँ, त्यो गल्तीलाई हामी स्वीकार गऱ्यौँ, त्यो गल्ती गर्दैनौँ, अब तपाईँहरूको भावना अनुसार चल्छौँ भन्ने बाहेक हामीले कार्यक्रमहरू लान सक्ने अवस्था थिएन, समय पनि थिएन। बदलेको काङ्ग्रेसले त बदल्यौँ हामी चाहिँ विशेष माध्यमबाट, त के बदल्यौँ भनेर हामीसँग समय अभाव भएको कारणले गर्दाखेरि हामीले जनतालाई बुझाउन सकेनौँ। र परिणाम चाहिँ यो आयो। अब हामीसँग समय छ, अब हामीसँग एउटा त चाहिँ के भने विगतको अनुभव त छँदैछ। अस्ति भर्खरको यो चुनावको चाहिँ 82 सालको चुनावको पनि हामीलाई अधिवेशन अनुभव छ कि युवाहरू के चाहन्छन्, दलितहरू के चाहन्छन्, महिलाहरू के चाहन्छन्, सीमान्तृत वर्गहरू के चाहन्छन्, सहरका मध्यम वर्गहरू के चाहन्छन्, अहिले नेपालले चाहिँ कुन कुराहरूसँग चाहिँ चुनौती गर्नु छ भन्ने खालको चाहिँ सबै कुराहरू अहिले हामीसँग चाहिँ एउटा ब्लु प्रिन्ट जस्तो हामीसँग सबै कुराहरू छर्लङ्ग छ। त्यसैले अहिले तपाईँले देख्नुभयो भने नेपाली काङ्ग्रेसको अफिसमा प्राय हरेक हप्ता, हरेक 3 दिन 4 दिनमा एउटा शिक्षासँग, स्वास्थ्यसँग, मुलुकको अर्थतन्त्रसँग अथवा संस्कृतिसँग, भाषासँग, शिक्षासँग जोडिएका हरेक जो चाहिँ छ त्यो हरेक कोणबाट चाहिँ जोडिएका काङ्ग्रेससँग मात्रै होइन, गैर काङ्ग्रेस विज्ञहरूसँग राखेर हामी सबै ठाउँमा चाहिँ एउटा ग्रिन टेबल डिस्कसनहरू हामी गरिरहेका छौँ। त्यो भनेको के हो भने हामी चाहिँ अब काङ्ग्रेसका पुराना गाथाहरू छ, त्यसलाई कसैले भन्नै पर्दैन, त्यो इतिहासमा अङ्कित भइसकेको छ, लिपिबद्ध भइसकेको छ। हामीले चाहिँ 7 सालदेखि अहिलेसम्म कुन कुन आन्दोलनको नेतृत्व गऱ्यौँ भनेर हामीले अब मुखले भनिरहन पर्दैन, त्यो भन्ने सुन्नेवाला पनि छैनन्, त्यो इतिहासमा छ। अब हामीले डेलिभरी दिने हो। त्यसका लागि हामीले चाहिँ नयाँ वर्ग, नयाँ त्यो 21औँ शताब्दीमा काङ्ग्रेसले चाहिँ अथवा नेपालले भोग्नुपर्ने समस्या के हो, काङ्ग्रेस कसरी चल्नुपर्छ, हाम्रा छरछिमेकका भारतले, चिनले कसरी आर्थिक प्रगति गरिरहेका छन्, यो सबै चिजलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ। तपाईँले भने जस्तै पुराना कुराहरू मात्रै गरेर होइन, नयाँ आवश्यकता, नयाँ चुनौतीलाई बुझेर सँगसँगै अगाडि काँधमा काँध मिलाएर हिँड्न सक्ने काङ्ग्रेस अब हामीले बनाउनु जरुरी छ।
हस्, धन्यवाद दाइ। ल राजु सर, माइक अन गर्नु, आफ्नो जिज्ञासा राख्नु।
एकदमै धन्यवाद है।
मेरो नाम चाहिँ राजु खड्का, म भोजपुर जिल्ला भोजपुर नगरपालिका वडा नम्बर 4।
एकछिन कुरा काट्न चाहे, एकछिन समय मिल्छ।
हजुर राजुजी, जय नेपाल।
म अहिले साउदीमा छु। मेरो प्रश्न चाहिँ के छ भन्दा यो अहिले बिहान एउटा न्युज आएको छ, न्युजको मै त्यो प्रश्न त्यही अन्तर्गतै म सोध्दैछु तपाईँलाई। यो 100 पुरानो जो 14औं महाधिवेशनबाट आएका 111 जनालाई सबैलाई केन्द्रीय सदस्य बनाउने, जसले अद्यावधि गर्नुभएको छैन नगरे पनि महाधिवेशनमा सहभागी गराउने भन्ने चाहिँ न्युजमा आएको छ, तर त्यसलाई गगन थापाले पार्टी सभापतिले इन्कार गरेको भन्ने कुरा छ। यो कतिसम्म जायज छ यो कुरो? 15औं महाधिवेशनमा यदि त्यसरी चोरबाटोबाट हामी चाहिँ अद्यावधि विधिवत ढङ्गबाट अद्यावधि गर्ने, हामी चाहिँ काङ्ग्रेसको विधान नमान्ने, अनि काङ्ग्रेसको विधान नमानिकन जसकेलाबाट छिर्ने प्रवृत्ति फेरि हाबी गरियो भने भोलिको अवस्था के आउन सक्छ र यसलाई कसरी हेर्नुभएको छ? यो माग जायज छ कि छैन? तपाईँको बुझाइमा के छ? हामीलाई प्रश्न पारिदिनु होला। अर्को कुरा, नेपाली कांग्रेस यो बेला प्रमुख प्रतिपक्ष दलमा छ। प्रमुख प्रतिपक्ष दलको भूमिका सधैँ अब जनताका समस्या उजागर गर्ने कुरा त छँदैछ, र यो बेला सरकारले 100 दिने कार्यक्रम उसले गरेको कामबारे काङ्ग्रेसको के छ यसमा धारणा? र अहिले पछिल्लो अवस्थामा काङ्ग्रेसका सभापति र संसदीय दलका नेताले दिनुभएको जुन चितवन र संसदमा दिनुभएको अभिव्यक्तिले त हामीले झन् थप ओझ बढाएको छ नै, तर त्यतिले मात्रै नभएर काङ्ग्रेस अबको रणनीति, चाहे सुकुम्बासीको समस्या, त्यसपछि यो संवैधानिक परिषदको कुरामा यतिमै सीमित हुने हो कि अझै पर्खर हेरको रणनीतिमा के छ, स्पष्ट पारिदिनु।
एउटा कुरो त के भने म अघि पनि सुरुमा पनि भने, काङ्ग्रेसलाई हामीले एउटै काङ्ग्रेस छ, एउटै काङ्ग्रेसभित्रको यो समस्या हो भनेर नबुझ्ने हो भने यो समाधानमा पुगिन्न। एउटा अन्तिम र यसमा कुनै नै फाइनल कुरो के हो भने पहिला सबैले के स्वीकार्नु पर्यो भने काङ्ग्रेस एउटै हो भनेर स्वीकार्नु पर्यो। एउटै काङ्ग्रेसभित्र देखिएका समस्यालाई समाधान गर्न खोज्ने हो भने समाधान टाढा छैन एउटै काङ्ग्रेसभित्र। त काङ्ग्रेस दुईटा हो भनेर बुझ्ने हो भने समाधान सम्भव छैन। फेरि तपाईँले अघि भने जस्तै 111 जना वा 112 जना कतिजनाहरूलाई त्यो ढिक्का नै ल्याएर विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई मिसाउने भनेको त्यो दुईटा काङ्ग्रेसको अवधारणा हो। पहिला पनि भएको थियो। जति बेला गिजाउ सभापति हुनुहुन्थ्यो, गिरिजाबहादुर हुनुहुन्थ्यो, शेरबहादुर दाई प्रजातान्त्रिक काङ्ग्रेस सभापति हुनुहुन्थ्यो, गिरिजाबहादुर नेपाली काङ्ग्रेस सभापति हुनुहुन्थ्यो। काङ्ग्रेस नै दुईटा थियो र पो दुईटा उताको ढिक्का र यता ढिक्का ल्याएर ढिक्का मिलाएको गिरिजाबहादुर सभापति हुनुभएको हो। कि त मान्नु पर्यो काङ्ग्रेस दुईटा हो भनेर, अझ पनि छ भनेर मान्ने हो। त्यसो भन्ने हो भने त्यो मानिरहेको अवस्था पनि छैन, तर मानिरहेको अवस्था पनि छैन।
हजुर
14औं र के अरे दुईटा काङ्ग्रेसको एउटै भनिरहनु भएको छ, तर माग र चाहिँ गतिविधि दुईटा काङ्ग्रेसको भइरहेको छ। त्यसैले दुईटा काङ्ग्रेसलाई मानेर कुरा अगाडि बढ्न सम्भव छैन। ढिक्का ल्याएर मिलाउने भन्ने कुरो दुईटा काङ्ग्रेसको अवधारणा हो। त्यो दुईटा काङ्ग्रेसको अवधारणामा जानलाई अहिले दुईटा काङ्ग्रेस मानेर जान सक्ने अवस्थामा काङ्ग्रेस छ भन्ने मलाई चाहिँ लाग्दैन। व्यक्तिगत रूपमा म पनि छैन, अहिलेको चाहिँ वर्तमान नेपाली काङ्ग्रेस पनि छैन दुईटा काङ्ग्रेस मानेर। त्यो त काङ्ग्रेस विभाजनको अवस्था हो, हामी विभाजित भएका छैनौँ। विशेष 14औं महाधिवेशनको एउटा कार्य समिति थियो, त्यति बेला आदरणीय शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो, म पनि केन्द्रीय समितिको सदस्य थिएँ। पार्टीको विधान अनुसार काठमाडौँमा चाहिँ भृकुटी मण्डपमा विशेष महाधिवेशन भयो। त्यसैले अब गगन कुमार थापाको नेतृत्वमा अरू कार्य समिति बनेको छ। त्यसैले काङ्ग्रेस एउटै हो भन्ने मान्ने हो भने दुईटा काङ्ग्रेसवाला अवधारणा स्वीकार हुन सक्दैन। एउटा कुरा क्रियाशील सदस्यको कुराहरू हो भने एउटा कुरो के हो भने हामीले यसलाई के अरे यो पुरानोलाई नमान्ने नयाँ बनाउने भनेकै होइन। सुरुदेखि नै यसलाई अपडेट गरौँ, डिजिटलाइज गरौँ। किनभने अहिले मलाई पनि लागिरहेको छ, अब मैले चाहेँ भने हाम्रा लाखौँ 7 लाख क्रियाशील सदस्यसँग म चाहिँ मेरा सन्देशहरू पुर्याउन सक्छु। र देखियो यही त यहाँ त, किनभने हामीले हाम्रै कुरा जनताका बिचमा लान सकेनौँ, काङ्ग्रेसले गरेका कुराहरू जनताका बिचमा लान सकेनौँ, काङ्ग्रेसका धारणा चाहिँ हामी जनताका बिचमा लान सकेनौँ, बोल्नलाई हामी अल्छी गऱ्यौँ। त्यसैले सबै हामी चाहिँ यो डिजिटल सिस्टमबाट जोड्यौँ भने सभापतिका कुरा, काङ्ग्रेसका कुरा अहिले हाम्रो मोबाइलमा आएको आई आएको आई आएको आई गरिराखेका हुन्छ कार्यक्रममा, किन जो हामी जोडिएका छौँ। त्यसैले यसरी चाहिँ लाखौँ कार्यकर्तालाई चाहिँ जोड्ने कुरालाई चाहिँ अगाडि बढाउन खोजेका हौँ। यसलाई चाहिँ कसरी अन्यथा मान्न चाहिँ जरुरी चाहिँ छैन। हेर्नुहोस्।
ल अब ठिक छ। ल सुभाष सर हजुरको पालि आयो।
एकछिन एकछिन, म धेरै बोल्ने, म गइहाल्छु।
पाउनै पाउन तपाईँ अघि नै बोलिसके, यो साथी कति डिस्टर्ब गरे, अनुशासन छैन भने अरूलाई बोल्ने नदिने आफू मात्रै ओभरटेक गरिरह
होइन, म।
हजुर नमस्कार, जय नेपाल।
अनुशासन।
हजुर म चाहिँ यता जापानबाट सुभाष दङ्गाल हो है। जय नेपाल।
हजुर डङ्गालजीलाई भन्नु त।
यो चाहिँ मेरो चाहिँ भनाइ के हो भने तपाईँको चाहिँ हामी खालि नेता जोड्ने नेता जोड्ने भनेर चाहिँ यो पहिले तपाईँको चाहिँ यो विशेष महाधिवेशनभन्दा अगाडि जस्तै तपाईँको 45 दिनसम्म चाहिँ समितिको बैठक बसेर चाहिँ समय खेर फाल्यौँ होइन। अहिले पनि तपाईँको नेता जोड्ने नेता जोड्ने भनेर 6 महिना 5 महिना 6 महिनादेखिबाट खालि एउटै कुरामा चाहिँ तपाईँको यो काङ्ग्रेस रुमलिरहेको देखिरहेको छु मैले होइन। यसले गर्दा तपाईँको जनतामा अथवा कार्यकर्तामा चाहिँ गलत सन्देश गएको जस्तो मलाई लाग्छ। हेर्नुहोस्, वितृष्णा चाहिँ जागेको छ। यसलाई तपाईँहरूले कसरी चाहिँ रिटर्न गर्न सक्नुहुन्छ? यो नेता जोड्नेतिर नलाग्नुहोस्, तपाईँहरू जनता जोड्नेतिर लाग्नुहोस् नेताजी, त्यति हो मेरो भनाइ।
ठिक छ, एकदम तपाईँको कुरा चाहिँ एकदम सही छ। हामीलाई यसैले फिडब्याक गरिरहेको छ र हाम्रो चाहिँ नियमित हाम्रो निर्धारित कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ। हामीले असोजमा महाधिवेशन गर्नका लागि हाम्रो कार्यक्रम अगाडि बढिरहेकै छ र यो असोजसम्ममा कहीँ कतै मिलाउने कुराहरू छ, समेट्ने कुराहरू छ भने त्यो पनि हामीले नछोडेको हो। र तपाईँहरूका यस्ता फिडब्याकले हामीलाई चाहिँ कसरी अगाडि बढ्ने भन्ने पनि हुन्छ। वास्तवमा जोड्ने भनेको कार्यकर्तै जोड्ने हो, विचारले जोड्ने हो, सिद्धान्तले गर्ने हो, नीतिले जोड्ने हो। त्यो भागबन्दाले जोड्ने चाहिँ प्रवृत्ति अब लामो समयसम्म यो काङ्ग्रेसमा विद्यमान भएको हुनाले हामीले अहिले यो भागबन्दाले पनि जोड्नका लागि पनि हुन्छ कि भन्ने प्रयत्न गरिरहेका छौँ। प्रयत्न हाम्रो के
मेरो
अर्को एउटा प्रश्न पनि म राख्ने हजुरलाई।
हुन्छ भने सबैलाई जोडेरै जाने कुरा हुन्छ, सबैलाई जोडेरै समयमा महाधिवेशन गर्ने पनि हुन्छ।
हजुर, अर्को प्रश्न चाहिँ के छ भने तपाईँको यो जुन म चाहिँ अहिले जापानबाट हो सर होइन, म यहाँ चाहिँ के अधिवेशन भयो भन्ने सुन्नमा आएछ होइन। तपाईँको चाहिँ जुन एक दुईवटा जिल्लालाई मात्रै समेटेर जुन अधिवेशन गरिएको छ नि, तपाईँको चाहिँ काङ्ग्रेस त 77वटै जिल्लामा छ नि, 77वटा जिल्लाको मान्छे त जापानमा छन् नि, छैनन् र? कसैलाई तपाईँको सम्पर्क हुँदैन, कसैलाई चाहिँ तपाईँको जानकारी हुँदैन। तपाईँको कुनै पनि एउटा चाहिँ होटल अथवा रेस्टुरेन्टमा बसेर चाहिँ यो चाहिँ तपाईँको अधिवेशन गरिन्छ। यो चाहिँ कस्तो खालको हो तपाईँको यो नयाँ काङ्ग्रेसको पनि भएन नि सर, यो त पहिलेको जस्तै भएन र?
अब यसलाई ठिक छ, यो कुरो तपाईँले केन्द्रीय समितिमा म पनि पुर्याइदिन्छु। तपाईँको जापानमा के भएको हो यस विषयमा म पनि चासो राखौँला। यसलाई मैले अफ भएन अहिले भर्खरै भन्न सक्ने अवस्था किन छैन भने अब त्यो सबै मैले पनि हेरिराखेको छैन होइन।
बुझ्न पर्यो हजुर, हेर्नु पर्यो।
अब जापानको पछि यो कुरामा मेरो ध्यान आकर्षण भयो भाइ, म त यो कुरा उठाउने छु।
ठिक छ,
हस् सर, हस्, thank you.
हस्। ल Mahesh sir हजुरको पालि आयो। महेश सर आइकन गर्नु, आफ्नो कुरा राखिहाल्नु परिचय सहित है।
ल, सर्वप्रथम त होस्टलाई जय नेपाल, त्यहाँबाट प्रमुख अतिथिलाई जय नेपाल।
नेपाल।
म चाहिँ अहिले सर म थोरै बिजी भएको कारणले गर्दाखेरि मैले केही शब्द राखेन।
हस् ल, त्यसो भए अब पोखरेल सर हजुरको पालि आयो, आफ्नो जिज्ञासा राखिहाल्नु।
हस् सर।
हजुर सर, जय नेपाल है सर। म चाहिँ अहिले भर्खर आएँ, के भइरहेछ कुरा
जय नेपाल।
ल तपाईँलाई केही भएको छैन, उहाँ हाम्रो आदरणीय नेता हुनुहुन्छ, केही छैन।
आउनु भएको छ?
माउन्टेन सर हजुरको पालि आयो। माउन्टेन सर सुनिरहनु भएको छ? ल अब आजलाई यति नै भयो। हजुर अब बाहिर निक्लिन लाग्नु भएको रहेछ होइन, समय उपलब्ध गराउनु भयो, अर्कोचोटि धेरै समय उपलब्ध गराउनु होला। साथीहरूको धेरै ठुलो जिज्ञासा छ, हजुर पार्टी कार्यालय जाँदै हुनुहुँदो रहेछ, साथीहरूको जिज्ञासा नै राखिदिनु हुन अनुरोध गरेँ मैले। हाम्रो सल्लाह सुझाव पनि केन्द्रसम्म पुगोस्।
ठिक छ, म यो जापानको विषयमा पनि म कुरा गरेछ।
अनि हस्, र आज अहिले छोटो समयमा बाहिर निक्लिन लाग्दा लाग्दै पनि हामीसँग जोडेर हामीलाई छोटो समयमा हजुरले साना कुराहरू भने पनि हाम्रो सुनिदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र अर्को समय अरू पुरा 1-2 घन्टै दिएर सबै साथीहरूको चाहिँ यो सम्बोधन, सबै जिज्ञासाहरूलाई सम्बोधन गर्ने कुरा विश्वास गर्दै हजुरलाई सुस्वास्थ्यको कामना गर्दै अहिलेलाई बिदा गर्न चाहेँ।
ल मलाई
धन्यवाद, जय नेपाल।
धन्यवाद। मलाई चाहिँ जोडेर सबै साथीहरूसँग मेरो धारणा राख्ने अवसर दिनुभएकोमा भीमजी लगायत सबै जिज्ञासा राख्ने सबै साथीहरूलाई धन्यवाद दिन्छु। फेरि दिनमा फेरि जोडिनेछु। जय नेपाल।
हस्, धन्यवाद दाइ।